नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। नेपालमा लामो समयदेखि प्रतिबन्ध लगाएको टिकटक फेरि नेपालमा सुचारू हुने भएको छ। मन्त्री परिषदले गरेको निर्णयअनुसार यति बेला नेपालमा टिकटकमाथि लगाएको प्रतिबन्ध हटाइने भएको छ। यति बेला नेपालको सबै क्षेत्रहरूमा पूर्ण टिकटक चलिरहेको पनि जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री ओलीले दिएको निर्देशनको आधारमा सञ्चार मन्त्रालयले सबै सामाजिक सञ्जालहरूलाई समान व्यवहार गर्न र आवश्यक कानुन र नियमका आधारमा चलाउन पनि निर्देशन दिएका छन्। नेपालमा प्रतिबन्ध लगाएको टिकटक 10 महिनापछि पुनः नेपालमा चल्ने भएको छ। भदौ 6 गतेबाट नेपालमा टिकटकमाथि लगाएको प्रतिबन्ध हटाएको छ। भदौ 6 गते बसेको मन्त्री परिषदको बैठकले टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। सञ्चार तथा सूचना मन्त्रालयले सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। मन्त्री पृथ्वी सुब्बा गुरुङले टिकटकमा लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेपछि मन्त्री परिषदमा टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गरिएको थियो। अहिले नेपालैभरि टिकटक सुचारू भएको र नेपालका सबै क्षेत्रमा टिकटक चलिरहेको पनि जानकारी प्राप्त भइरहेको छ। प्रधानमन्त्री ओलीले दिएको निर्देशनको आधारमा सञ्चार मन्त्रालयले सबै सामाजिक सञ्जालहरूलाई समान व्यवहार गर्न र आवश्यक कानुन र नियमका आधारमा चलाउन पनि निर्देशन दिएका छन्। यति बेला नेपालको सबै क्षेत्रहरूमा टिकटक चलिरहेको पनि जानकारी प्राप्त भइरहेको छ भने मन्त्री परिषदले गरेको निर्णय अनुसार यति बेला नेपालमा टिकटकमाथि लगाएको प्रतिबन्ध हटाएको छ। भदौ 6 गतेदेखि नेपालमा पुनः टिकटक सुचारू भइरहेको छ भने यति बेला नेपालका सबै क्षेत्रहरूमा टिकटक पहिलेकै जसरी चलिरहेका छन्।